छ नि।
म त दिमाग गोल भइसक्यो।
हेलो।
Hello, hi.
अलिकति यहाँ हामी चाहिँ आज उज्यालो देख्दैछ त। आज हामी चाहिँ बिरयानीको लागि यहाँनिर सिजर भाइ र माया दाजुले चाहिँ कुखुरा केलाउँदैछ। म चाहिँ यहाँनिर प्याज काट्दैछु। माइजूहरूले चाहिँ अघि लसुन काटिसक्नु भएको रहेछ।
अदुवा।
भन्नु त माइजू, के अरे?
धनियाँ, अदुवा, लसुन छ।
कल्पना आन्टी र हाम्रो चिन्टु माइजू बसिरहेछ। चिन्टु माइजूले चाहिँ चामल भिजाउँदैछ।
आज बनिन्छ हाम्रो बिरयानी।
आज चाहिँ मलाई पकाएर दिने अरे, म चाहिँ आज खाने मात्रै।
कल्पना राईको एनिभर्सरीको के भन्छ?
उपलक्ष्यमा।
उपलक्ष्यमा।
इन्डिया गेटको बिरयानी।
India Gate rice.
देऊ न। लु लु, कसरी काट्छ? लु त, लु त, कसरी काट्छ? अबुई, मार्छ चिन्टु माइजू, त्यस्तो होइन। लु नानी गीत गा न।
यसले पनि काटिन्छ कि माया?
बिरयानी चाहिँ यो चुलोमा पाक्छ। हामी चाहिँ आज बिरयानी सँगसँगै हल्का कर्जे पनि।
काटेको है।
मैले भन्नु न।
मैले भन्ने लाग्छ।
कर्जे काट्दैछ हाम्रो माइजूले चाहिँ यहाँनिर। दाजुले चाहिँ कुखुरा काट्नु हुँदैछ।
झरे।
सिजरले चाहिँ के ल्याएको फेरि यो?
कोपाको खाना ओस्ट।
भन्नु त माइजू, अदुवा र लसुनको पेस्ट।
त्यसको बादमा लगाएँ हर्दी।
धनियाँ।
त्यसको बादमा लगाएँ काटेको धनियाँ।
त्यहाँबाट
त्यसको बादमा लगाएँ बिरयानी मसाला।
त्यहाँदेखिको बिरयानी। अन्त लाल मिर्च पाउडर पनि लाउनु भयो माइजूले।
चिल्ली पाउडर हो। त्यसको बादमा लगाएँ सल्ट। सल्ट ल्याऊ।
सल्ट, अन्त त्यस पछाडि तेल लायो माइजूले।
सल्ट।
दही खोइ, दहीको बयम?
अलिकति लगाएँ।
दही पनि लगाउनु।
दही लगाएँ।
दही लगाएर चाहिँ अब माइजूले चाहिँ म्यारिनेट।
म्यारिनेट गरेर एकछिन छोपेर राख्नु।
कति मिनट जस्तो राख्नुपर्छ हौ माइजू?
आधी घन्टा।
आधी घन्टा हुन्छ।
अनि आधी घन्टा बादमा हामीले यसलाई फेरि पकाउनु पर्छ।
कर्जेको लागि रेडी छ। चिची। अन्त मेरो छोरी यहाँ छ, खोले खाँदैछ। अन्त हाम्रो माइजू चाहिँ अब कर्जे पकाउनुको लागि एकदम रेडी।
यो चाहिँ बिरयानीको चामल हामीले भिजाउनु पर्छ।
अब यो चाहिँ भिजाएर कति मिनट जस्तो राख्नुपर्छ?
यो पनि 15-20 मिनट जस्तो।
15-20 मिनट। ओके छ त। यसलाई चाहिँ हामीले छोपेर राख्नुपर्छ अरे माइजूले भन्नुभएको। छोप्दैछु ल। नानी बाची गर नि, तिमी बाची गर, बस बस। आज चाहिँ हामी आन्टी चाहिँ आज रानी हो एनिभर्सरीको।
रानी होइन? म चाहिँ रानी भएर बसिरहेको यहाँ।
रानी छ, राजा चाहिँ अब ड्युटीमै छ।
काम चाहिँ उता गर्दैछ, आज चाहिँ मेरो बस्ने काम हो।
हामीले चाहिँ तेल लगायो हाम्रो माइजूले। आजको कुक चाहिँ
कल्पना माइजू भनौँ न।
हाम्रो पूर्णिमा माइजू आजको कुक चाहिँ।
म त खालि यहाँ यो नभाँची लाउनु।
अन्त आन्टी के गरम मसला। हाम्रो बिरयानीको रेसिपी चाहिँ यस्तो है।
त्यो पनि लगाऊ।
कहाँ छ?
त्यो त तिमीले ल्याएको थियो त।
यहाँ छ मसला त यहाँ छ।
गरम मसला छ।
गरम मसला थियो होला।
त्यो पनि लगाऊ, तेजपत्ता लगाइदिउँ। लगाऊ लगाऊ, सबै लगाऊ। टुक्रा नपार मुखमा।
गरम मसलाहरू चाहिँ माइजूले चाहिँ फर्स्टमै लाउनु हुँदो रहेछ।
बौदी दादा कि के अरे?
दादा बौदी।
दादा बौदीको बिरयानी, दादा बौदीको बिरयानी।
बिरयानी।
हामी चाहिँ एकदम अर्ग्यानिकमा, अर्ग्यानिक तरिकाले हामीले आगो फुकी फुकी बनाएको छौँ।
लु लगाऊ।
सबै लाउने, रायताको लागि नराख्ने।
चलाउनु।
आन्टीले लु प्याज एकदम अर्ग्यानिक तरिकाले चलाउँदैछ।
एकदम रातो हुनुपर्छ, ब्राउन
प्याज डाल दिया और क्या डालना है?
प्याज हुनु, प्याज भएपछि चाहिँ मासु सबै।
चिकन?
चिकन। अहिले नाच्ने बेला भएन।
हेलो, आज हाम्रो
कल्पना
साथी पनि हो, हाम्रो साइनोले चाहिँ कोकु होइन, आजको कोकु र कोपाको एनिभर्सरी।
तर कोपै
माइजूको माइक चाहिँ खतरा छ है।
अनि एनिभर्सिटी जोडी हो। अनि त्यहाँबाट यो पाक्दैछ हो, यो पाकेपछि हल्का हल्का अनि यहाँ अरू भन्नु तपाईँ।
एनिभर्सरी।
सिटी भनेर।
एनिभर्सरी अरे।
एनिभर्सडे भन्नु कि।
मालबजारमा त्यहाँ पिकनिक खाँदा नि मै बोलेको छु है।
पार्कमा। अब यहाँ पनि मै बोले।
फर्कियो फर्कियो बोलेको छु।
अब नेक्स्टमा पनि हाम्रै माइजू। यहाँ हेर्नुहोस्, हाम्रो चुल्हा, अर्ग्यानिक चुल्हा यहाँ छ है, हाम्रो आन्टीको, जसको एनिभर्सरी छ उहाँको चुल्हा कचेरो दामी छ नि। आगो हुरुरु बलिरहेछ। यहाँ छ माइजू।
अनि आउँदैन, उहिलेको पर्यो।
1914।
19 फाउन्टेनको।
19 फाउन्टेन।
अब फेरि एबिसिडीमा झर्नुपर्ने छ।
नखाएरै अहिले तिरिरी भइहालेछ।
एनिभर्सरी भनेर।
आउँदैन, मुख लटपटिन्छ क्या।
उसले भनेको जस्तै युनिभर्सिटी भनिन् न माइजूहरूले।
के अरे, 15 अगस्त भनेको चाहिँ के अरे?
अहिले यस्तो भइरहेछ, दामी, हेर्दै खाउँ खाउँ भइरहेको छ। लु है, आउनुहोस् है सबैजना हाम्रो माइजूले पकाएको कर्जे खानु। अहिले फिलहालमा यस्तो हुँदैछ। यसलाई चाहिँ एकदम ब्राउन ब्राउन बनाउनु पर्छ अरे, होइन माइजू?
हो।
तपाईँले चाहिँ के गर्नुभएको त्यो देखाउनुहोस् त।
यो चाहिँ मसलाको पानी, म चाहिँ केही चिज वेस्ट जानु दिँदिनँ हो।
गुड।
म चाहिँ छेत्री नि परिहालेको छु, सबै एकदम।
लु, माइजूले मासु हाल्नुभयो, आन्टीले चलाइराख्नु भएको छ।
आन्टी हराइसक्यो डाडु पनिर।
त्यो दिइहाल्नु नै त।
लु, अब यो लगाएपछि चाहिँ के लाउँछ माइजू?
এটা দেখো, लेग पिस है, খাবেন?
छोप्दै पकाउनु पर्छ है। अब यो लगाएपछि चामल लाउनु पर्छ।
चामल लु, एकछिन बिस्तारै चलाउनु है, फेरि डेक्ची सोझै पल्टिन्छ र।
बिरयानी त।
बिरयानी त सिरियानी भयो त वचनतिर भनेर।
त्यो धुनुपर्छ हौ अहिले।
लु, माइजूले मजाले चलाउनु हुँदैछ हाम्रो माइजूले।
यहाँ हेर, तेल निस्केको कति।
अप्ठ्यारो भएन माइजू कि ठिकै छ?
ठिकै छ, तेल कम्ती भयो भन्दै थियो नि कसले?
होइन होइन, बस हौ।
होइन, ठिकै छ। ऊ हेर कति तेल।
मैले नि भनेको हौ तेल कम्ती भयो भने।
अझै हाल्नु नि त नि।
होइन, घिउ छ नि त अहिले।
तेल ठिकै छ, छोपिदेऊ न भने।
अब लास्टमा चामल हाल्नु हुँदैछ। ला त्यो भाँडा पल्टिन्छ है।
आगोले पोल्छ होला हौ।
लु, चामल हाल्नु हुँदैछ माइजूले। पानी आएको छ नि आन्टी?
म त मलाई त मैले सोचेँ गाग्रीमा छ होला।
उयो गाग्री चाहिँ कस्तो?
पानी हुन्छ।
उमाल्नै पर्ने।
अब यसलाई चाहिँ एकपल्ट मात्रै म चलाउँछु ल, नहीं त चामल टुटेपछि चाहिँ एकदम बर्बाद हुन्छ।
यसलाई चाहिँ बिस्तारै चलाउनु पर्छ है माइजू?
अँ, नहीं त चामल फुट्यो भने रड्डी।
रड्डी ठ्याक्स हुन्छ। मजाले चलाउनु हुँदैछ माइजूले।
कति भयो? तिन होइन?
चार डब्बा चामलमा चाहिँ हामीले कति डब्बा पानी हाल्नुपर्छ अरे?
चार, छ डब्बा।
छ डब्बा पानी हाल्नुपर्छ अरे माइजूले भन्नुहुँदैछ।
पाँच। अझै ल्याउ ल्याउ, छिटो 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 छिटो।
पाँच डब्बा।
अब एक।
र अब अन्तिम छ डब्बा।
अब
अब चाहिँ यसलाई चाहिँ छोपेर है।
कसको नुन ठिक छ, अलि नुन चाखेर नुन लगाऊँ है।
नुन चाख्नु अरे नि त, नुन लाउनु अरे। हेर्दै गर्नुहोस्, अहिले हाम्रो बिरयानी कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु है ल। अन्तिममा घिउ पनि लगाउँदैछौँ। घिउ लगाएर छोप्नुपर्छ माइजू। घिउ लाउँदैछौँ हामीले। अब चाहिँ हामीले कर्जे खानु आँटेको।
अघि दिएको।
है माइजूहरू।
अघि दिएको।
आन्टी यता हेर्नुहोस्, कर्जे खानु आँटेको है। हाम्रो बिरयानी चाहिँ फाइनली यस्तो कलरमा भएको छ।
चलाउनु पर्ने रहेछ नि त हौ बिरयानी।
दामी भएको छ है हाम्रो बिरयानी चाहिँ ल।
अब खाँदाखेरि चलाउँदै खानुपर्छ।
अहिले अब हामी खाँदाखेरि भेट्छौँ है सबैजना ल। हामी चाहिँ बिरयानी खान थालेको है ल।
खुवाइ हेर्नु।
दामी भएछ।
बनावट चाहिँ उसको हो।
म कुक चाहिँ
बिरयानी सक्न आँट्यो मिठो भएर।
ओइ साँच्ची मिठो भयो कि भएन बडीले बनाएको?
एकछिन यहाँ।
मिठो।
कस्तो भयो नानी बिरयानी?
एकदम वन्डरफुल।
दामी। बिरयानी खानेहरू हेर्नु।
हाउडे नि। ले नमक।
आजको पार्टी।
यहाँ चाहिँ हाम्रो अब पाहुना नि आउनु भएको छ रिता दिदी।
ए दिदी, देखाउनु त हाम्रो।
अब लास्ट बिरयानी खाइसक्न आँटेको।
ओ लास्ट बिरयानी चाहिँ नभने न।
अन्तिम। अन्तिम हौ।
के को अन्तिम अरे?
आजको एनिभर्सरीको अन्तिम बिरयानी। यहाँ चाहिँ हाम्रो कान्छ अङ्कल हुनुहुन्छ, आँखा अपरेसन गरेर आउनुभएको नेपालबाट। हेलो गर आउनुहोस्। साक्षी, हाई गर्न। माइला दाजु, विशाल दाजु, यहाँ तिनजना नि बात गर्नुहुँदैछ सबैजना।
मेरो छोरालाई पस्केर देऊ त।
जा पस्केर गा। यहाँ आयो हाम्रो सिराज भाइ, भर्खर पधारिँदैछ। खै सिजर, ए सिजर पऱ्यो, सिजर तल छ ल, ल।
मेरो छोराले आँखा फुकालेर सिरियस भइसक्यो होला, पस्केर देऊ त।
जा भाइ, तलबाट पस्केर। हाम्रो एकदम आज हाम्रो अङ्कल आन्टीको एनिभर्सरी चाहिँ मजाले मनाउँदैछ सबैजनाले।
लेकिन मेरा पति यहाँ पर नहीं है, ड्यूटी में है।
आज का पार्टी का अंतिम कार्यक्रम चल रहा है अभी। माइजूको छोरा चाहिँ भर्खर आएर पसिँदैछ। ल, ल।
गीत बजाउन नाचौँ।
नपारी गाउँमा। टङ, टङ, टङ।
আছে ड्युटी, ड्युटी, ड्युटीमा আছে के भन्छ दिदी, ड्युटीमा काम।
ड्युटीতে আছে।
ड्युटीमा আছে, साथीभाइले चाहिँ के भन्छ?
ड्युटी।
सङ्गी, सङ्गी होइन? साथीभाइले चाहिँ के भन्छ बङ्गलामा?
বন্ধু।
বন্ধু, বন্ধু।
और এদিকে আছে আমার বন্ধু, और ये है मेरा बेस्ट फ्रेन्ड किधर गया?
बेस्ट फ्रेन्ड।
এদিকে বন্ধু, বন্ধু।
यो रीता छेत्री, यो पूर्णिमा खवास, यो चाहिँ
राई।
यो चाहिँ मनमती राई।
आज आज আমার
कल्पना राई।
कल्पना।
एनिभर्सरी।
অ্যানিভার্সারি আছে। সবাইকে আমি ডাকছে।
निमन्त्रण भन न, निमन्त्रण।
নিমন্ত্রণ আছে তোমার জন্য আমার কি বলে, কি বলে, আশীর্বাদ দিও।
সবাই মিলে আশীর্বাদ দাও।
সবাই মিলে আশীর্বাদ দাও।
ঠিক আছে তাহলে।
ঠিক আছে, ধন্যবাদ।
আমি তোমাকে ভালোবাসি।
ভালো মতন বসো, থাকো, খাও, পিও, ऐश आराম করো।
हेलो, अब सबै सकिन आँटेको छ अन्तिम कार्यक्रम।
गाइस भन न, गाइस।
यो लास्ट हो, last.
Hello guys, I am Purnima.
यो भन्नु आन्टी।
बेङ्गाली।
ওইখানে ওইটা দিদি বেঙ্গালি আছে, ওইটা कहाँ থেকে आएको?
কলকাতা থেকে আসছে।
উড়িষ্যা থেকে আসছে আমার হ্যাপি অ্যানিভার্সারি मनाने के लिए। আমার বন্ধু।
हेलो गाइस, अब चाहिँ हाम्रो आन्टीको एनिभर्सरी सक्नु आँटेको छ हो। अन्तिमतिर पुग्दैछु, तपाईँहरू राम्रोसँगले हेरिदिनुहोस्, अन्तिमसँग हेरिदिनुहोस् है। ल, हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद।
हो, बाँचिन्जेल यसो आराम गर्नुपर्छ। जीने के है चार दिन, ओ, बाकी है बेकार दिन। जवानी
फिर आए।
आकाशै चिल हो कि बेसारा।
दुई दिनमा।
हेलो, हेर्नुहोस् है, यहाँ सबैजना बसिरहेको छ हो। अहिले चाहिँ लगभग 10 बज्नु आँटिरहेछ। आन्टीहरूको पार्टी चाहिँ सकेको छैन हो, अहिलेसम्म चलिरहेछ।
मेरो दुईटा छोरी।
तपाईँको छोरीले हेर्छ भन्ने कन्फर्म पनि छैन, हाम्रो छोराले हेर्छ हामीलाई भन्ने कन्फर्म पनि छैन।
कसैले कसैले हेर्दैनौ?
हेर्नुहोस् है, हल्का गफ भइरहेको छ हाम्रो आन्टी माइजूहरूको।
नि, मेरो बुढाले कस्तो माया गर्छ, उसलाई मात्रै थाहा छ।
रिसाउँछ कि रिसाउँछ? मेरो बुढा रिसाएको देखेछ कहिले हुनु?
ओ, मेरो बुढा कहिले रिसाउँछ?
रिसाउँछ।